हे ओठैभरि लत्केको लाली छ, हजुरको ओठैभरि लत्केको लाली छ, नाता आन्टी सिउँदो चाहिँ खाली छ। पहिले त्यो के अरे बनाउँदाखेरि पनि त्यस्तै राखिदिनुहुन्छ कि ओ यामजी रविनले के भन्नुभयो त्यस्तो, काजल जोशी के अरे कैलालीबाट भेट्नलाई रविनलाई भेट्नै काठमाडौँसम्म आएको रे, स्ट्याटस पनि त्यस्तै राखिदिने कि। अनि घरमा पनि जानुभएको थियो मिडियाहरू, अनि अलिकति मम्मी खुसी हुनुभयो कि, किनभने कस्तो अब गाउँको मान्छेहरू एकदमै अनपढ हुन्छ, अशिक्षित हुन्छ होइन, सो उनीहरूको कन्सेप्ट चाहिँ सायद डिफ्रेन्ट हुन्थ्यो होला अब, किनभने घरसम्म चाहिँ मिडियाहरू आइरहँदाखेरि चाहिँ मम्मीले पनि ओहो अलिकति होइन यसको रहर हो पुरा गरिदिउँ भनेर काठमाडौँ पुऱ्याउनु भएको, पठाउनु भएको।
ए भने
हे जाने भयो राजाको देशैमा, पञ्चे बाजा बेहुलीको भेषैमा, कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
खाना नखाइकन बस्नु भएको रेकर्ड छ कि छैन काजलजी?
छ नि है,
होला सायद, मसँग त खाइरहेको हुन्छ।
तपाईँको गीत सुनेर, तपाईँको गीत सुनेर।
कहाँ हुनु खाइरहेको हुन्छ।
होइन खाना पकाउनको अल्छीले उहाँ खाना पकाएर दिसिन्न मलाई, झन् अल्छीमा अनि भोकै सुत्दिन्छ हामी।
ए
छोरीले हो कि आमाले हो कि दिने त्यो?
होइन नि के अरे त्यस्तो होइन नि, आमाको हातको खाना पो खाना त है।
त्यत्रो छोरी बाँडेको छ।
अनि
सो
स्वागत छ यहाँलाई।
Thank you.
सन्चै हुनुहुन्छ?
हजुर एकदम ठिक छु।
आज पनि अरू बेलाको जस्तै भनौँ न, जति राम्री देखिनु भएको छ आज पनि उत्तिकै राम्री देखिनु भएको छ।
होइन राम्री चाहिँ छैन होला, किनभने नुवाकोटबाट आउँदाखेरि एकदमै धुलो धुवाले एकदम सताएको थियो, खासै छैन।
त्यसपछि आएर सफा त हुनुभयो नि होइन?
हजुर
ओके, अहिले के छ काठमाडौँमा ठ्याक्कै आउनुभएको कति दिन भयो भनौँ न?
आज समथिङ 17 दिन भयो।
17 दिन।
हजुर
कस्तो पाइरहनु भएको छ त काठमाडौँ?
एकदम राम्रो छ, एकदमै चिसो छ, के गर्नु नुहाउनलाई पानी पाउँदैन। सो अरू त सबै राम्रो छ यहाँ, सबै राम्रो छ, अलिकति पानीको समस्या छ।
रमाइलो छ है। राम्रो एकदम मिठो गीत पनि गाउनुहुन्छ, त्यो त छँदैछ, तर म सुरुमै सोध्न चाहन्छु, तपाईँले अलिकति भनौँ न मिडियाहरूमा यति बेला आइरहँदाखेरि चाहिँ झट्ट तपाईँलाई लुक्स हेर्दाखेरि एउटा महारानी टाइपको लुक्स भनौँ न त्यस्तै खालको छ भन्ने एउटा ट्याग पनि पाइरहनु भएको छ, यो विषयलाई चाहिँ कसरी लिनुहुन्छ?
खै त्यस्तो त म होइन है, मान्छेको हेर्ने दृष्टिकोण पनि हुन्छ, सायद हेयर स्टाइल त्यस्तै भएर होला।
यो हेयर स्टाइल जहिले पनि तपाईँले यस्तै गर्नुको कारण?
यत्तिकै आफ्नो चोइस हो नि त होइन र।
इच्छा।
सो हजुर
मिठो गीत पनि गाउनुहुन्छ, सुरुमै एउटा गीत सुनौँ न।
हजुर अहिले सुरुमा चाहिँ अलिकति सिरियसली गाउँछु है।
हुन्छ।
धेरै भए मनमा पीडा, तिम्रै काखीमा रुन पाऊ, सातौँ जुनी म तिम्रै हुन पाऊ, आजभन्दा भोलि माया बन्दै जाओस् गाडा, मैले जति माया तिमलाई कसैले कसैलाई गरिँदैनन् होला सानो, म त तिम्रै मुटुमा छु नसम्झ है टाढा। Thank you.
एकदम मिठो गीत गाउनुभयो, धेरै धन्यवाद। हाम्रो काजलजीको कुन चाहिँ गीतले चाहिँ हाम्रो दर्शकलाई भनौँ न मिडियामा क्लिक गर्यो र तपाईँ अहिले यति धेरै चर्चामा हुनुहुन्छ, त्यो पनि बताइदिनु न।
मिडियामा मेरो भोइसभन्दा पनि मेरो बोलीले चाहिँ हुनुपर्छ। सबैले के भन्नुहुन्छ, बोली मिठो छ भन्नुहुन्छ, भोइस त त्यस्तै नै हो है। सो सबै मन पराइदिनु भएको छ जस्तो लाग्छ।
अनि लोक तथा दोहोरी गीत गाइरहने क्रममा होइन तपाईँको को हुनुहुन्छ एकदमै मनपर्ने भनौँ न सिङ्गरहरूमा लोक तथा दोहोरी क्षेत्रमा तपाईँको फेभरेट?
कति भन्नु, रविन लामिछाने। सो सबैले त्यो के अरे बनाउँदाखेरि पनि त्यस्तै राखिदिनुहुन्छ कि ओ यामजी रविनले के भन्नुभयो त्यस्तो, काजल जोशी के अरे कैलालीबाट भेट्नलाई रविनलाई भेट्नै काठमाडौँसम्म आएको रे, स्ट्याटस पनि त्यस्तै राखिदिने कि।
है
अनि रविन लामिछाने दादा हेरेर वाह के हो काजल।
रबिनजीसँग कतिको कुराकानी गर्नुहुन्छ?
गर्छु, धेरै मनपर्छ उहाँ दादा हो, सो राम्रो लाग्छ अनलाइनतिर पनि
भविष्यमा रबिनजीसँग गीत सुन्न पाइन्छ
समथिङ।
है?
हजुर
त्यो अलिक सरप्राइजै राखौँ न।
हुन्छ, एउटा चाहिँ मैले तिहारको गीत गर्ने भनेको छु अर्को साल, स्पेसल रविन लामिछाने दाईको लागि।
ए ल, एकदमै राम्रो, एकदम राम्रो। अब यो गीतहरू गाइरहने क्रममा तपाईँ काठमाडौँमा आउनु भएको छ होइन, तपाईँको यो गीतलाई चाहिँ के छ, लोक तथा दोहोरी गीतलाई प्यासनको रूपमा लिनुहुन्छ कि म यसमै केही गर्छु भविष्यमा भन्ने हिसाबले चाहिँ एउटा केही गरौँ भनेर काठमाडौँमा प्रवेश गर्नुभएको हो कि खास के हो तपाईँको?
कस्तो भने अब गीत सङ्गीतले मात्र खान चाहिँ नपुग्दो रहेछ क्या यस्तो हेर्दाखेरि होइन। किन कुनै भनौँ न एउटा अहिले चाहिँ एउटा राम्रो गीत चर्चामा भयो होइन, त्यो राम्रो गीत चर्चामा भयो भने त्यसको डिमान्डहरू त आउँछ, समथिङ त 6-7 महिनाभन्दा बढी पनि टिक्दैन। फेरि अब अर्को गीत चलेन भयो भने पनि होइन उस्तै बस्नुपर्ने। यसलाई पेसाको रूपमा त होइन, म चाहिँ अलि मेरो पढाइ पनि छ, पढाइको साथसाथमा मलाई समाजसेवी पनि राम्रो लाग्छ, अनि त्यही भएर म पत्रकारिता पनि पढ्दैछु। सो गीतलाई मात्र, गीत त मेरो रहर हो, म छोड्न पनि मिल्दैन, किनभने गीत पनि लाने अनि साथमा आफ्नो जब, I mean त्यस्तै।
एउटा आफूलाई जीवन धान्ने काम पनि गर्ने सँगसँगै गीत सङ्गीतलाई पनि लाने, एकदम राम्रो सोचाइ।
हजुर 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 हजुर। गीत सङ्गीतले मात्र त खान पुग्ला जस्तो लागेन, म जस्तो प्रतिभा भएको त कति हुनुहुन्छ कति हुनुहुन्छ है। सो
ठिक छ, त्यो राम्रो सोचाइ हो, कायम राख्नु होला होइन। अनि गीत सङ्गीतमा तपाईँले यसरी गीतहरू गाइरहने क्रममा तपाईँको के छ, घरमा मम्मी बाबाको सपोर्ट मिलिरहेछ राम्रो?
पहिले चाहिँ त्यस्तो थिएन। म मेरो घर चाहिँ कैलाली कचालीमा हो, तर म टिकापुर पढ्थेँ। अनि टिकापुर पढ्दाखेरि चाहिँ मैले समथिङ 1-1.5 महिना जति मैले रेडियोमा प्रोग्राम चलाएको थिएँ, किनभने कर्णबहादुर ए होइन त्यस्तो त खै किन थाहा भएन।
बोली पनि मिठो छ नि त।
कर्णबहादुर कुँवर सर उहाँ मेरो प्रिन्सिपल हुनुहुन्छ, उहाँको आफ्नै रेडियो नमस्ते एफएम थियो, अनि उहाँले चाहिँ बोलाउनु भएको थियो प्रोग्रामको लागि। कुनै क्लास पनि सिकिन गएँ अनि 1.5 महिना जति चलाएँ, त्यसपछि बिरामी भएँ अनि ब्याचलर फर्स्ट इयरको इक्जाम पनि आयो। अनि त्यही क्रममा चाहिँ हेलो टिकापुरबाट एटिएम अङ्कित उप्रेती सरसँग कन्ट्याक्ट भएर चाहिँ उहाँले काजलजी म तपाईँको इन्टरभ्यू लान्छु भन्नुभएको थियो। सो त्यसपछि अनि केटिएमहरूबाट पनि दिजूहरू दादाहरू गइसकेको थियो। अनि त्यसपछि म दसैँ तिहारको बिदामा चाहिँ घर गएँ, अनि घरमा पनि जानुभएको थियो मिडियाहरू। अनि अलिकति मम्मी खुसी हुनुभयो कि, किनभने कस्तो अब गाउँको मान्छेहरू एकदमै अनपढ हुन्छ, अशिक्षित हुन्छ होइन। सो उनीहरूको कन्सेप्ट चाहिँ सायद डिफ्रेन्ट हुन्थ्यो होला अब, किनभने घरसम्म चाहिँ मिडियाहरू आइरहँदाखेरि चाहिँ मम्मीले पनि ओहो अलिकति होइन यसको रहर हो पुरा गरिदिउँ भनेर काठमाडौँ पुऱ्याउनु भएको, पठाउनु भएको।
ए भनेपछि मम्मीलाई एउटा त्यो सकारात्मक हिसाबमा बदल्नको लागि चाहिँ मिडियाले पनि धेरै हेल्प गरेछ है।
हजुर। सो
हजुर, पछिल्लो समयमा इन्द्रेणी समाजमा पनि जानुभयो, त्यहाँ कस्तो भयो रेस्पोन्स? पहिलोपटक जाँदाखेरि पक्कै पनि डर पनि थियो होला मनमा।
मैले त्यसरी चाहिँ ठुलोमा चाहिँ दोहोरी गाएको थिएन, गएँ अनि सबै मिडियाहरू आइसकेको थियो, दादाहरू एकदमै खुसी पनि लाग्यो। अनि अलिकति ट्युन पनि मिलिरहेको थिएन, किनभने कुनै न सङ्गीत छ न केही छ है, तैपनि छत्र साईसँग दोहोरी गाएको थिएँ, रमाइलो छ। अब छिट्टै इन्द्रेणी.कममा पनि जान्छु होला।
पढाइ चाहिँ कहाँ पुऱ्याउनु भयो?
अहिले चाहिँ ब्याचलर सेकेन्ड इयर हो।
सेकेन्ड इयर भनेपछि तपाईँ पनि पत्रकारिता विषय नै?
हजुर। ए मेरो त्यो चाहिँ होइन, मेरो एजुकेसन हो, तर चाहिँ अब ब्याचलर पढेर भन्दा पनि मैले चाहिँ टेक्निकलतिर पढ्नुपर्छ होला जस्तो लाग्यो।
ए ठिक छ ठिक छ। अर्को एउटा मिठो गीत सुनाउँ न त, कुन गीत सुनाउनुहुन्छ?
एउटा मिठो गीत गाउनुपर्ने, हुन त मैले सबै खाले गीत गाइसकेको छु। कस्तो खाले गीत गाउँ?
तर हाम्रो फ्रेममा पहिलोपटक हुन्छ नि त, दोहोरिए पनि केही छैन।
हे जाने भयो राजाको देशैमा, पञ्चे बाजा बेहुलीको भेषैमा, कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
धन्यवाद यहाँलाई। तपाईँ अब भर्खर टिन मतलब यङ एजमै हुनुहुन्छ होइन, अब सबैलाई थाहा नै छ। अनि जस्तो तपाईँको जस्तै समकालीन उमेरका अरू जो जति पनि व्यक्ति हुन्छ लोकगीत सङ्गीतमा चाहिँ अलिकति कम रुचि राख्ने भनौँ न, अब अहिले त जमाना अनुसार चल्नुपर्छ भन्ने हिसाबले उहाँहरूले वेस्टर्न कल्चरलाई बढी फलो गर्नुहुन्छ होइन। तपाईँले एउटा हाम्रो धरोहर साङ्गीतिक क्षेत्रको लोक तथा गीत सङ्गीतलाई पछ्याउनु भएको छ, यो रुचि कसरी जाग्यो लोक तथा गीत सङ्गीतमा?
होइन, म सानै हुँदाखेरि पनि म लोकदोहोरी नै मन पराउँथेँ है। हुन त म यसरी लाइभ दोहोरी गाउँथेन, अब मम्मी घरमा मम्मीले पनि गीत गाउनुहुन्छ, एकदम मिठो स्वर छ, तर के गर्नु यसरी मान्छेको अगाडि गाउन सक्नुहुन्न है, किनभने गाउँको मान्छे अनि जङ्गल जाँदाखेरि चाहिँ कानमा औँला हालेर चाहिँ यसरी गीत गाउने।
र यसै क्रममा आज काजलजी सँगसँगै काजलजीको आन्टी पनि हाम्रो साथमा हुनुहुन्छ। यति बेला म फ्रेममा बोलाउन चाहन्छु, अब तपाईँ पनि आइदिनु होला, सँगै हुनुहुन्छ यहाँ है। ल स्वागत छ यहाँलाई पनि।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु।
दुईजनामा को राम्री हो कि क्या हो?
आन्टी नै राम्रै हुनुहुन्छ, उहाँ नै राम्रो हुनुहुन्छ।
त्यो त हेर्ने मान्छेको भर पर्छ है, उनी हो महारानी, म त होइन।
महारानीको ट्याग पाइरहनु भएको छ होइन? ओके, तपाईँले पनि एकदम मिठो गीत गाउनुहुन्छ होइन, लोक तथा दोहोरी गीत।
अब खै मलाई त त्यस्तो लाग्दैन भन्ने मान्छे।
उहाँको मूल्याङ्कन चाहिँ मैले गरेको छु, एकदमै मिठो गीत गाउनुहुन्छ अनि उहाँको स्वर सुन्यो भने मलाई खाना खान पनि मन लाग्दैन साँच्चै।
ओ होइन अरे, त्यस्तो त भनाइ हो
खाना नखाइकन बस्नु भएको रेकर्ड छ कि छैन काजलजी?
छ नि है।
होला सायद। मसँग त खाइरहेको हुन्छ, कहाँ हुनु खाइरहेको हुन्छ।
तपाईँको गीत सुनेर, तपाईँको गीत सुनेर।
होइन, खाना पकाउनको अल्छीले उहाँ खाना पकाएर दिसिन्न मलाई, झन् अल्छीमा अनि भोकै सुत्दिन्छौँ हामी।
ए
छोरीले हो कि आमाले हो कि दिने त्यो?
होइन नि, के अरे त्यस्तो होइन नि, आमाको हातको खाना पो खाना त है।
यत्रो छोरी बाँडेको छ।
अनि
सो
ल मिठो गीत गाउनु हुँदो रहेछ होइन। अब आज काजलजीको केही गीतहरू हामीले अगाडि सुनिसक्यौँ र अब तपाईँ पनि एउटा गाइदिनु न त।
ओके, मेरो आफ्नै स्वर शब्द अनि लय है, त्यो गीत म सुनाउँछु जुन पूर्ण समेक दादाको अहिले उहाँले स्वर दिनुभएको छ, जुन आउँदैछ अहिले। अब सबैले भन्छ आउँदैछ भन्ने मात्रै भने आएकै छैन भनेर सबैले कमेन्ट गर्छ, त्यसैले मलाई मिडियामा जान पनि अलि डर लाग्छ।
होइन, उहाँको गीत चाहिँ ढिलो आउँछ तर कडा आउँछ भन्नु
त्यस्तो
कडा आउँछ।
खोजेको।
होइन, थोरै सुनाउँछु, भोइस मिठो छैन।
हजुर
सुदूरपश्चिम हुर्केकी छोरीमा, हुर्केकी छोरीमा, त्यसै पनि रिसाउने मरीमा, तिम्रै भरमा परौला। सुदूरपश्चिमसँगै टुर गरौला, लम्की झरौला। सुदूरपश्चिमसँगै टुर गरौला, लम्की झरौला।
हाम्रो
आहा, कति मिठो गीत पो रहेछ, यस्तो मिठो गीत गाउनु हुँदो रहेछ होइन। सुदूरपश्चिमको एउटा प्रतिनिधित्व गरेर यति मिठो गीत गाउनु भएको छ, कहिले आउला? म पनि एकदम अब चाहिँ प्रतीक्षामा रहेँ।
हजुर अब छिट्टै आउँछ समथिङ। छिट्टै भनेपछि चाहिँ छिट्टै भन्न लागेको चाहिँ धेरै भएको छ
धेरै भइसक्यो, अब आएको चाहिँ छैन, आफ्नै पर्सनल प्रब्लम कारण हो है, त्यही हो, अब समस्या नै छ, अब आउला केही दिनमा।
अलिक
ठिक छ, छिटै आओस्, हामी सफलताको शुभकामना।
आउँछ। आयो भने हजुरलाई सुरुमा लिङ्क पठाइदिन्छु ल मेरो जिम्मा।
स्योर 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 हुन्छ,
अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, त्यही नै ठुलो कुरा हो।
त्यो पनि भइहाल्छ है।
हजुर
हजुर,
ल यति मिठो गीत गाउनु हुँदो रहेछ होइन, दुवैजनाको यो साङ्गीतिक यात्रा राम्रो बितोस्, हामी शुभकामना दिन्छौँ। अब उहाँको पनि गीत सुन्यौँ, उहाँको पनि गीत सुन्यौँ, अन्तिममा चाहिँ दुवैजनाले एउटै गीत सँगसँगै गाएर बिताउँ न त एकैचोटि।
कस्तो गीत गाउने? बोल माया गाइदिउँ न त है, सँगै आउँछ, अरू त आउँदैन किन सँगै सँगै।
सँगै आउने हो र।
हुन्छ हुन्छ, सँगै आउँछ।
ल
म त्योभन्दा अगाडि सोध्न चाहन्छु, तपाईँहरू सँगै बस्नुहुन्छ नि अहिले त है?
हजुर, हामी किर्तिपुरमा छौँ अहिले सँगै, अब बानेश्वर जाँदैछौँ।
अनि आन्टी भन्नुभएको छ, मलाई जहाँसम्म लाग्छ विवाहित हुनुहुन्न यो।
एउटा गीत चाहिँ आन्टीको लागि ल।
ल ल
हे ओठैभरि लत्केको लाली छ, हजुरको ओठैभरि लत्केको लाली छ, नाता आन्टी सिउँदो चाहिँ खाली छ,
यताबाट पनि गाउनुहोस् न।
होइन मलाई आउँदैन,
आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। हजुरले बोलाएर
वाउ, मैले बोलाएँ ल। के फर्काउन के छ चान्स?
मलाई आउँदैन, आउँदैन।
होइन, सबैले चाहिँ यस्तो के उहाँलाई म आन्टी भनिराख्दाखेरि चाहिँ सबैले विवाहित हो कि जस्तो सोच्नु भएको रहेछ, त्यही भएर ओठमा।
काजलजीले?
सबैले सोध्छ, तर मेरो फुपूको छोरीको छोरी हो, त्यस्तो हो,
हजुर
ए ठिक छ ठिक छ, भनेपछि कुरा पनि मिल्ने, सँगै पनि बस्ने, योभन्दा के चाहियो होइन।
दिदीको छोरी।
एकदम खुसी लाग्यो, तपाईँहरू सधैँभरि यस्तै गरी साथमा रहनुहोस् होइन, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हाँसी खुसी रहनुहोस्। अनि काजलजीले जुन एउटा भनौँ न सुन्दरी मिठो बोल्ने राम्रो ट्याग पाइरहनु भएको छ, त्यो सधैँभरि कायम राख्नु, गीत पनि त्योभन्दा डबल मिठो निकाल्नुहोस्।
okay, thank you so much. सर्वप्रथम त हजुरले यति टाढाबाट यति दुःख गरेर तपाईँले इन्टरभ्यू लिनको लागि बोलाउनु भयो है, त्यसको लागि तपाईँलाई thank you so much भित्री मनबाट। त्यसै गरी मलाई मिडियाले गर्दाखेरि नै म यहाँसम्म पुगेको छु है। सबैजनालाई thank you so much भन्न चाहन्छु। केही कमी कमजोरी छन् भने पनि कमेन्टमा गएर कमेन्ट गरिदिनु होला, किनभने सुध्रिने मौका पनि पाइन्छ है।
हजुर पक्कै पनि। तपाईँ के भन्नुहुन्छ अहिले पछिल्लो समयमा अब काजलजी त भाइरल भइरहनु भएको छ होइन, उहाँलाई पनि केही भन्न चाहनुहुन्छ अन्तिममा?
उसले होइन गीत निकालेको छैन, अब यसै लोकदोहोरी उसको यो सुन्दा सुन्दै पनि अब अरू पनि गीत आओस् है, आफ्नो आफ्नै लय शब्दबाट गीत आओस्, त्यो पनि भन्न चाहन्छु। अझै अगाडि बढोस्, उसको स्वरमा निखारता होस्, त्यही भन्न चाहन्छु म।
आमाले लगानी गरे पो हुन्छ त नि, आमाले लगानी नगर्ने।
हजुर, अझै भाइरल होस्, उसलाई धेरै मिडियाले पनि होइन अझै पनि तान्ने मौका पाओस्, अनि जस्तै दर्शकहरूले पनि धेरैले हेर्न पाओस्, त्यस्तै छ।
आमाले लगानी गर्नु पर्यो नि।
तपाईँ पनि राम्रो चर्चा पाइरहनुहोस्, शुभकामना। समयको लागि काजलजी अनि काजलजीको आन्टी दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुर,
मलाई पनि दुई कुरा भन्ने मौका दिनुभयो, त्यसैले धेरै धेरै धन्यवाद छ। काजलसँगै आउन पाएँ, खुसी लाग्यो।
म त नल्याउन सोचेको थिएँ, पछि आउनु भएको।
पछि पछि दौडेको म नि,
होइन, उहाँ बिना त म कतै पनि हिँड्दिनँ, किनभने उहाँ मेरो साथी नै हो, मुटुको ढुकढुकी जस्तै हो।
कतै कसैले लैजान्छ कि भनेर मलाई पनि दिदीले नै पछाडि लाग्नु भएको के, नछोड्नु भनेर, त्यसैले आइरहेको।
बेर लाग्छ। हस्, धन्यवाद।
Okay, thank you.
Thank you.